दोस्रो आदर्श कप 2082 खुल्ला 7 साइड फुटबल प्रतियोगिताको यो अन्तिम क्वार्टर फाइनल खेल बीवाईसी विरुद्ध दराई कलर हाउस बीच हुन गइरहेको छ। हामी ब्यास नगरपालिका 5 स्थित रहेको यस पतेनी खेल मैदानबाट स्पोर्ट्स तनहुँको अफिसियल फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यो अन्तिम क्वार्टर फाइनल रहेको छ र यो प्रतियोगिताको पाँचौँ दिन रहेको छ। सेतो जर्सीमा खेल मैदानको दायाँतर्फ दराई कलर हाउसको तर्फबाट jersey number 1 Ajit Pariyar, jersey number 6 Nitesh Majhi, jersey number 9 Padam Nepali, team कप्तान, jersey number 3 Nabin Gurung, jersey number 7 Ichha Dura, jersey number 2 Durba Bote, jersey number 5 Ashish Chhetri, jersey number 0 Abhishek Pariyar सब्स्टिट्युटमा रहेका छन् भने टिम कोचमा, टिम म्यानेजरमा पदम दराई रहेका छन्। यसै गरी ब्यास युथ क्लब बीवाईसीको तर्फबाट जर्सी नम्बर 1 आदेश श्रेष्ठ गोलरक्षक, जर्सी नम्बर 42 रेशम बहादुर राई टिम कप्तान, jersey number 12 Ashish Rai, jersey number 16 Ankit Thapa, jersey number 22 Asman Thapa, jersey number 5 Rabin Gurung, jersey number 18 Ajit Thapa, jersey number 10 सब्स्टिट्युटमा दीपक थापा, जर्सी नम्बर 36 का सन्दीप थापा, जर्सी नम्बर 4 सञ्जय आले, सजन आले। टिम म्यानेजरमा मनोज थापा रहनुभएका छन् भने टिम कोचमा सुरेश थापा रहेका छन्। यसै गरी खेल मैदानको दायाँतर्फ रहेको सेतो जर्सीमा रहेको दराई कलर हाउस गुरुङ बोइसलाई जित निकाल्दै यो क्वार्टर फाइनलको यात्रा तय गरेको हो भने बीवाईसीले भने पहिलो खेल रक गार्डन, दोस्रो खेल टाइगर ल्यान्ड र यो तेस्रो खेल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनल खेल रहेको छ। एन्जन श्रेष्ठ बेस्ट अफ लक मेरो दाई आदेश श्रेष्ठ भन्दै हुनेछ। तनहुँ जिल्लाको एउटा शानको रूपमा रहनुभएका एन्जन बी डिभिजन लिगमा सहभागिता जनाउनु भएको छ। हामी उहाँको आउँदा दिनहरूलाई समेत हामी उज्जवल उज्जवल भविष्यको कामना गर्नेछौँ। फोटो सेसनको लागि बीवाईसीको तर्फबाट जर्सी जुधेका खण्डमा त्यो बिप प्रयोग गरिएको छ भने सेतो जर्सीमा रहेको छ दराई कलर हाउस। नयाँ वर्ष 2082 को आयोजित दोस्रो संस्करणको दोस्रो आदर्श कप 2082 7 साइड फुटबल प्रतियोगिताको यो अन्तिम क्वार्टर फाइनल खेल बीवाईसी विरुद्ध दराई कलर हाउस बीच रहेको छ। यसै गरी स्पोर्ट्स तनहुँको टाइटल स्पोन्सरको रूपमा नेसनल इलेक्ट्रोनिक सप्लायर्स ब्यास 2 दमौली न्यू रोड रहेको छ भने एजुकेसन पार्टनरको रूपमा कन्क्याक ग्लोबल बोर्डिङ स्कुल रहेको छ। प्रिन्ट पार्टनरमा जोल आर्ट्स दमौली रहेको छ। सम्पूर्णमा जानकारी गराउन चाहन्छु। सुजन मल्लको यो उसेलसँगै दुर्गा बोठे, ब्याकपास नीतिश माझी। खेलको सुरुवाती समयमा नै यो बीवाईसीको लागि सुनौलो अवसर बन्न सक्दथ्यो, यद्यपि त्यहाँ अजित गोलरक्षक दुर्गा बोटे यो काउन्टर मुभ बनाउने प्रयासमा खेलको सुरुवाती समयमा नै आसमान अजित पुनः एकपटक खतरा भने टरिसकेको छैन त्यहाँ। खेलको यो पहिलो कर्नर किक रेशम राईको लागि रहनेछ। लेफ्ट ह्यान्ड फ्ल्यागबाट यो रेशम राईको प्रहार, रबिन ब्याकपास रेशम राई, दुर्गा बोटे अझ पनि बलमा। दुर्गा बोटे यो पहिलो बल लिनको लागि केही कठिनाइ रहिरहेको छ। त्यो पहिलो टच नै कन्ट्रोल भने रहन सकिरहेको छैन। सञ्जित वाइ गुरुङ बीवाईसी भन्दै हुनेछ। अङ्कित को यो प्रहार, नीतिश माझी राइट ह्यान्ड साइडबाट पुनः एकपटक के ढिलाइ गरिरहेका छन् अङ्कित, अजित परियार के नर्भसनेस देखिरहेका छन् त्यहाँ दराई कलर हाउसको खेलाडीहरू। आशिष राई, अङ्कित थापा, दुर्गा बोटे, अझ पनि बलमा दुर्गा, अजित, रबिन गुरुङ, दुई क्याप्टेन हामीले देख्न सक्छौँ, रेशम राई र पदम नेपाली। त्यो घम्साघम्सी रहेको थियो। राइट ह्यान्ड साइडबाट यो अवसर रहन सक्दथ्यो यद्यपि यो सँगै कर्नर किक प्राप्त रहेको छ त्यहाँ बिवाइसीको लागि यो अवसर रहन सक्दछ। राइट ह्यान्ड साइडबाट आशिष राई, अजित त आफ्नो उच्च कदको भरपुर सदुपयोग गर्न चाहिरहेका थिए, यद्यपि त्यहाँ अफ टार्गेट रहन पुग्यो। हामी खेलको पहिलो हाफमा रहेका छौँ र हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ भने सेतो जर्सीमा दराई कलर हाउस रहेको छ भने प्यारोट जर्सीमा त्यो बिपको साथमा बिवाइसी रहेको छ। जर्सी दुवै टिमको जर्सी जुधेकाले निश्चल श्रेष्ठ स्कोर प्लिज भन्दै हुनुहोस्। हामी खेलको पहिलो हाफमा रहेका छौँ र हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। दुर्गा बोटे त्यो पहिलो टच निकै हाबी रहिरहेको छ। इच्छा दुराको यो प्रहार, बिवाइसी पहिलो खेल र गार्डेन यो सँगै निकै पावरफुल एटेम्प्ट रहेको थियो दराई कलर हाउसको तर्फबाट नवीन गुरुङको। पूर्ण आले मगर, तिलक थापा, अमृत एनजेआरलाई पनि हामी खेलमा स्वागत गर्न चाहन्छौँ। यो सँगै दराई कलर हाउसको तर्फबाट यो पहिलो कर्नर किक पदम नेपाली लिनेछन्। हामी कुरा गरिरहेको थियौँ बिआइसीको तर्फबाट त्यो पहिलो खेल रक गार्डनलाई 3-0 3-1 को अन्तरले जित निकाल्न सफल रहेको थियो र दोस्रो खेल टाइगरल्यान्ड विरुद्ध 3-0ले खेलमा अग्रता बनाउन सफल रहेको थियो। उक्त जित पश्चात यो क्वार्टर फाइनलको यात्रा तय गरेको बिवाइसी
नवराज थापा जहाँ भए पनि मञ्चमा सम्पर्क गरिदिन अनुरोध गर्दछु।
प्यारोट कलरको जर्सीमा रहेका छन्। Rajesh Gurung, come on BYC, we can do it भन्दै हुनुहुन्छ। बिवाइसीका समर्थनको रूपमा रहनुभएको छ। पदम नेपाली अझ पनि बलमा।
दोस्रो आदर्श कप 2082 को आज पाँचौं दिन तेस्रो खेल भिवाइसी भर्सेस दराई कलर एफसी
निश्चल श्रेष्ठ टाइगर ल्यान्डको गेल भयो भन्दै हुनुहुन्छ। नयाँ वर्ष 2082 को
भइरहेको छ।
अवसरमा आदर्श युवा क्लब ब्यासपास पतिनीद्वारा आयोजित दोस्रो संस्करणको यस मिसपास दुर्गा बोटेको रबिन स्विच गरिदिएका छन् अङ्कितका लागि। अङ्कित राइट ह्यान्ड साइडबाट पदम नेपाली त्यहाँ आफ्ना खेलाडीलाई टिममेटलाई केही सुझाव दिइरहेका छन्। नितेश के नर्भसनेस देखिरहेको छ त्यहाँ। यस हिमालय मगर बिवाइसीको एक्स्ट्रा प्लेयरको नाम भन्दै नभन्दै हुनेछ। दीपक थापा रहेका छन्, सन्दीप थापा, साधन आले रहेका छन्। बेस्ट अफ लक बिवाइसी भन्दै हुनुहुन्छ। हामी यो अन्तिम क्वार्टर फाइनलमा रहेका छौँ। यसै भएका खेलहरूमा सेमिफाइनलको यात्रा फ्रेन्डसिप युथ क्लबले गरिसकेको छ भने मितेरी एफसीले पनि सेमिफाइनलको यात्रा तय गरिसकेको छ र आयोजक एवाइसी टिमले पनि सेमिफाइनलको यात्रा तय गरिसकेको छ। यस आजको अन्तिम क्वार्टर फाइनल खेलको यो आशिष राई रहेका थिए त्यहाँ। नो आशिष अफ टार्गेट रहन पुग्यो।
भिवाइसीबाट राम्रो प्रहार भएको थियो, रहन
निकै सुन्दर अवसर रहेको थियो यो आशिष राईका लागि। खेलको सुरुवाती समयमा पहिलो हाफमा नै निकै सुन्दर डेलिभरी रहेको थियो आशिष नितेश, दुर्गा बोटे,
अब यस पछाडिको खेल मितेरी एफसी कमलबारी र एवाइसी ए बीच हुनेछ र उक्त खेलका लागि खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछौँ।
ओम थापा, केही दुर्गा बोटे, यो अवसर दरै कलर हाउसको लागि जर्सी नम्बर 5 का आशिष छेत्री रहेका थिए। यद्यपि त्यो टर्न गर्ने केही ढिलाइ रहन पुग्यो आशिष छेत्री। यसपटक भने त्यहाँ बिवाइसीको लागि खतरा टरेको छ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कुन टिमको समर्थनमा रहनु भएको छ, कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ।
बलमा
यस पश्चातको खेल पहिलो सेमिफाइनल खेल मितेरी एफसी ब्यासबारा कमलबारी रहनेछ भने यस खेलको विजेता टोलीले फ्रेन्डसिप विरुद्ध दोस्रो सेमिफाइनलको लागि भिड्नेछ।
ध्यान दिएर बसिदिनका लागि पनि अनुरोध गर्दछु।
अजित परियार गोलरक्षक। हामी खेलको पहिलो हाफमा रहेका छौँ र हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। पदम नेपाली, इच्छा दुरा, दुर्गा बोटे, अझ पनि बलमा दुर्गा। सम्पूर्ण स्पोर्ट्स तनहुँ हेरेर बस्नुहुने दर्शकबिन महानुभावलाई दोस्रो आदर्श कप 2082 सेभेन साइड फुटबल प्रतियोगिताको यो अन्तिम क्वार्टर फाइनल खेलमा स्वागत गर्न चाहन्छु। यसै गरी स्पोर्ट्स तनहुँको टाइटल स्पोन्सरको रूपमा नेसनल इलेक्ट्रोनिक सप्लायर्स रहेको छ भने एजुकेसन पार्टनरको रूपमा कन्काई ग्लोबल बोर्डिङ स्कुल रहेको छ। एज प्रिन्ट पार्टनरको रूपमा झोले आर्ट्स दमौली रहेको सम्पूर्णमा जानकारी गराउन चाहन्छु। कृपा परियार, अजित मामा फोकस है फोकस भन्ने हुनुहुन्छ। नितेश माझी, इच्छा दुरा, रोबिन चेस मार्फत यो अवसर रहन सक्दथ्यो। आसमान थापा रहेका थिए, अङ्कितका लागि त्यहाँ एसिस्ट गर्न चाहन्थे। यद्यपि मनबहादुरले सेमी गेम आजै हो भन्दै हुनुहुन्छ। पहिलो सेमी खेल आजै रहनेछ र समय उपलब्ध भएसम्म दोस्रो सेमी खेल समेत रहनेछ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ।
दरै कलर हाउस र
यस खेलको विजेता टोलीले फ्रेन्डसिप गुडादेव विरुद्ध सेमिफाइनलमा प्रतिस्पर्धा गर्नेछ।
भिवाइसी बीच निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। अहिलेसम्म दुवैको गोल स्कोर 0 रहेको छ।
यससँगै यस पश्चात पहिलो सेमिफाइनल खेल, प्रतियोगिताको पहिलो सेमिफाइनल खेल मितेरी एफसी विरुद्ध एवाइसी पतेनी बीच रहनेछ। हामी खेलको यो पहिलो हाफमा रहेका छौँ र हालसम्मको स्कोर दुवै टिमको 0-0 रहेको छ। अङ्कित, आशिष राई, यो राइट फुटेड प्रहार, निकै सुन्दर डेलिभरी रहेको थियो।
निकै राम्रो प्रयास थियो तर गोल हुन सकेन।
अङ्कित को त्यहाँ त्यो सेन्टर लाइनबाट अवसर पनि प्राप्त गरेका थिए। रेशम बहादुर राई टिम कप्तान समेत रहेका बिवाइसीका उदयमान खेलाडी रहेका छन् र 2081 80-81 को जिल्ला लिग तनहुँको उत्कृष्ट डिफेन्डर अवार्ड समेत प्राप्त गरेका थिए। यो राम्रो फ्री किक रहेको थियो, निकै सुन्दर डेलिभरी रहेको थियो। यद्यपि यसपटक भने त्यहाँ त्यो फेम बाहिर रहन पुग्यो। प्रकाश साले आसमान थापा मगर गोल हान्न पर्यो है भन्दै हुनुहुन्छ। दिपेश साले मगर पनि हामीसँग जोडिनु भएको छ। उमेर समूहका पूर्व राष्ट्रिय खेलाडी तथा तनहुँ जिल्लामा दिपेश सालेको निकै ठुलो योगदान रहेको छ। त्यो खेलाडी उत्पादनमा होस् या त्यो खेलाडीहरूलाई एउटा कुनै क्लबमा जोइन गराउनको लागि समेत निकै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका दिपेश हाल अस्ट्रेलियामा रहनुभएको छ। उहाँलाई पनि हामी स्पोर्ट्स तनहुँको तर्फबाट सम्झन चाहन्छौँ। रबिन के प्रहार हामी देख्न सक्छौँ, त्यो बल पोजिसन निकै बिवाइसीले आफ्नो पोल्टामा राखिरहेको छ सुरुवाती समयबाट नै भने त्यो फिनिसिङमा भने केही चुकिरहेको छ सुरुवाती समयबाट नै। आशिष राई निकै लङ रेन्ज प्रहार, लङ पास रहेको थियो, लेफ्ट ह्यान्ड फ्ल्यागमा अङ्कित रहेका थिए, यद्यपि बलसँग भने कनेक्ट रहन सकेन, त्यति राम्रो डेलिभरी भने रहन सकेन यसपटक। Durga Bote back pass, Nitesh Majhi switch गरिदिएका छन्। पदम नेपाली, रबिन ब्यास युथ क्लबको अफिसियल फेसबुक पेजबाट समेत हामीसँग जोडिनु भएको छ। कमन बिवाइसी भन्दै हुनुहुन्छ। रबिन गुरुङ यो खतरा रहन सक्दछ दराई कलर हाउसको लागि। अङ्कित अझ पनि बलमा अङ्कित, यो हो सर नितेश माझी यसपटक भने त्यहाँ बाधक बन्न पुगे। आशिष छेत्री यो सँगै फ्री किक प्राप्त गरेको छ। यो दोस्रो फ्री किक रहनेछ बिवाइसीको तर्फबाट, सम्भवतः रेशम राई प्रहार गर्नेछन्। राजन थापा समेत हामीसँग जोडिनु भएको छ। निरज माझी, हामी खेलको यो पहिलो हाफमा रहेका छौँ। यो दोस्रो फ्री किक रहनेछ बिवाइसीको तर्फबाट। यो दोस्रो फ्री किक सम्भवतः रेशम राई आफै प्रहार गर्नेछन्। हालसम्मको स्कोर दुवै टिमको 0-0 रहेको छ। आजको अन्तिम क्वार्टर फाइनल खेल। अजितको यो प्रहार आसमान कनेक्ट रहेका थिए यद्यपि रबिन,
भिवाइसीबाट निकै राम्रो प्रहार थियो तर गोल हुन सकेन।
आसमान, अजित,
फेरि पनि
अजित अझ पनि बलमा यसपटक भने त्यहाँ टिम कप्तान पदम नेपाली बाधक बनिदिएका छन् त्यही हेडिङ मार्फत। प्रतिमा लामा, अश्विन छेत्री, निशान भुजेल मगर पनि हामीसँग जोडिनु भएको छ। आशिष राई साथीको खोजीमा आशिष लेफ्ट ह्यान्ड साइडमा अङ्कित रहेका थिए, यद्यपि त्यो बललाई आफ्नो नियन्त्रणमा भने राख्न सकेनन् यसपटक। पदम नेपाली, इच्छा दुरा लेफ्ट ह्यान्ड साइडबाट के बिल्डअप गरिरहेका छन्। दुर्गा बोटे यो फ्लेक रहेको थियो त्यहाँ आशिष छेत्री रहेका थिए। त्यो दुर्गा बोटेको त्यो लङ रेन्ज प्रहारमा फ्लेक गर्न चाहन्थे आशिष। पुनः एकपटक आशिष, यो अवसर रहन सक्दछ आशिषका लागि। आशिष अझ पनि केही ढिलाइरहन पुगेको थियो आशिष छेत्रीको। नितेश माझी, नवीन गुरुङ, आशिष, नवीन गुरुङको त्यो निकै सुन्दर डेलिभरी रहेको थियो आशिषको। त्यो हेडिङका लागि तयारी अवस्थामा रहेका थिएनन् यद्यपि अफ टार्गेट। दुर्गा बोटे, नितेश माझी अझ पनि बलमा आशिष, नवीन गुरुङ, पदम नेपाली, पदम नेपालीको त्यो प्रहार, इच्छा दुराको यो प्रहार, आशिष राई, अजित, पदम नेपाली अझ पनि बल जित्दै। यो सँगै यो पहिलो फ्री किक रहनेछ दराई कलर हाउसको तर्फबाट। अहिले यो पहिलो फ्री किकका लागि खेलको हामी पहिलो हाफमा रहेका छौँ। हालसम्म दुवै टिमको 0-0 रहेको छ। सेतो जर्सीमा रहेको छ दराई कलर हाउस भने बिपको साथमा प्यारोट जर्सीमा रहेको छ BYC त्यो क्विन्टस मार्फत जर्सी जुदेकाले बिप्लाउन बाध्यता रहेको छ। नवीन गुरुङ यो सँगै दोस्रो आदर्श कप 2082 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो अन्तिम क्वार्टर फाइनल खेलको पहिलो हाफ दुवै टिमको 0-0 बराबरीमा सकिएको छ र यस पश्चात दोस्रो हाफ लिएर आउने नै छौँ।
दोस्रो खण्डमा पहिलो हाफ सकिएको छ। बीवाईसी र दरेकला राउस बीचको प्रतिस्पर्धात्मक खेल भइरहेको छ।
त्यतिन्जेलका लागि हामीसँग रहनुहोला, हेर्दै गर्नुहोला स्पोर्ट्स तनहुँ।
दोस्रो आदर्श कप 2082 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो अन्तिम क्वार्टर फाइनल खेलको दोस्रो हाफमा पुनः एकपटक स्वागत गर्न चाहन्छु र हालसम्मको स्कोर दुवै टिमको 0-0 रहेको छ। यस पश्चात पहिलो सेमिफाइनल खेल आयोजक एवाइसी विरुद्ध कमलबारी बीच मितेरी एफसी बीच रहनेछ भने यस खेलको विजेता टोलीले दोस्रो सेमिफाइनल खेल फ्रेन्डसिप युथ क्लब गुडादी विरुद्ध प्रतिस्पर्धा गर्नेछ। दोस्रो आदर्श कप 2082 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो अन्तिम क्वार्टर फाइनल खेल बीवाईसी विरुद्ध दरे कलर हाउस बीच भइरहेको छ। हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ र अब केही समयमा हामी दोस्रो हाफमा रहनेछौँ। यस प्रतियोगिताको विजेता टोलीले नगद 60,060 ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने दोस्रो स्थान हासिल गर्ने टोलीले भने नगद 30,030 ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। साथै विभिन्न विधागत खेलाडीहरूलाई नगद 2,000 र मायाको चिनो रहेको छ। पहिलो बल रेशम राई बीवाईसीको तर्फबाट लास्ट म्याचबाट रिलिज गरिदिएका छन्। सोझै अजित परियार, पदम दराई पनि हामीसँग जोडिनु भएको छ। दराई कलर हाउसका प्रोप्राइटर समेत रहनुभएका साथै दराई कलर हाउसका टिम म्यानेजर समेत रहनुभएका पदम दराईलाई पनि हामी खेलमा स्वागत गर्न चाहन्छौँ। यस खेलको विजेता टोलीले सेमिफाइनलमा फ्रेन्डसिप युथ क्लब गजौडे गुडादी विरुद्ध प्रतिस्पर्धा गर्नेछ। अजित परियार, कुनै कठिनाइ रहेन अजितका लागि। पदम नेपाली, दुर्गा बोटे, आशिष छेत्री, अझ पनि बलमा आशिष, दुर्गा बोटे, अङ्कित। यो सँगै बल रहन पुगे। हामी खेलको दोस्रो हाफमा रहेका छौँ र हालसम्मको अङ्क दुवै टिमबाट 0-0 रहेको छ। कुनै पनि टिमबाट गोल हुन सकिरहेको छैन अहिले हालसम्म। नवीन गुरुङ रहेका थिए त्यो राइट ह्यान्ड साइडबाट निकै पेसको साथमा बल अगाडि बढाएका थिए। यद्यपि आशिष राई, निकै सुन्दर डेलिभरी हो आशिष राईको। यद्यपि त्यहाँ अनियन्त्रित रहन पुग्यो आसमान थापा। 2082 नयाँ वर्षलाई स्वागत गर्दै आदर्श युवा क्लब ब्याच 5 पतेनेद्वारा आयोजित दोस्रो संस्करणको दोस्रो आदर्श कप 2082 को यो पाँचौँ दिनको अन्तिम क्वार्टर फाइनल खेल रहेको छ। इच्छा दुरा, अझ पनि बलमा इच्छा दुर्गा बोटेको लागि, दुर्गा बोटे केही हेभी टच रहन पुग्यो, अनियन्त्रित रहन पुगे दुर्गा बोटे। त्यो चान्सहरू क्रिएट गर्न सकिरहेका छैनन् दुवै टिम। यान्दन श्रेष्ठ हान्छ एक त भन्दै हुनुहुन्छ। राजकुमार बसेल पनि हामीसँग जोडिनु भएको छ। दुवै टिमका खेलाडीहरू त्यो खेलमा अग्रताको लागि निकै मेहनत गरिरहेका छन्। नकआउट खेल भएकाले जित्नै पर्ने दबाब रहेको छ।
हामी खेलको दोस्रो हाफमा रहेका छौँ र हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। आदेश श्रेष्ठ गोलरक्षक बीवाईसीको तर्फबाट यो सँगै गोलकिक प्राप्त गरिरहेको छ बीवाईसीको तर्फबाट। शिशिर खत्री गाह्रो छ भन्दै हुनुहुन्छ। विजय राणा पनि हामीसँग जोडिनु भएको छ। नितेश माझी, रबिन, अङ्कित थापा, पुनः एकपटक रबिन, निकै सुन्दर बल पोजिसन, यसपटक पनि त्यहाँ बाधक बनिदिए पदम नेपाली। आशिष छेत्रीको यो लेफ्ट फुटेड प्रहार त्यति प्रभावकारी भने रहन सकेन त्यहाँ। बीवाईसी पहिलो खेल रक गार्डन र दोस्रो खेल टाइगर ल्यान्डलाई हराउँदै यो क्वार्टर फाइनलको यात्रा तय गरेको हो भने दुर्गा बोटे दरेक कलर हाउस भने यो सँगै खेलाडी परिवर्तन रहेको छ। आशिष छेत्रीको स्थानमा अभिषेक परियार खेल मैदान प्रवेश गर्नेछन्। आशिष, यो सँगै अभिषेक सम्भवतः येल्लो कार्ड, यो सँगै खेलको सुरुवाती समयमा नै येल्लो कार्ड प्राप्त गरेका छन् अभिषेक परियार। आशिष राईको यो फ्री किक सेन्टर लाइनबाट प्राप्त गरेका छन् बीवाईसीको तर्फबाट। आशिष राई, निकै सुन्दर डेलिभरी आशिष राईको तर्फबाट। सरी, रेशम राई रहेका छन्। रेशम राई निकै सुन्दर डेलिभरी हामीले सुरुवाती समयबाट नै भनिरहेका थियौँ। त्यहाँ रेशम राईको त्यो फ्रीकिकहरू निकै अब्बल रहने गर्दछन्, त्यसको ज्वलन्त उदाहरण बन्न सफल। खेलको यो दोस्रो हाफमा फ्रीकिकबाट सोझै गोलपोस्टमा त्यहाँ जाली चुम्न सफल रेशम राई बीवाईसीको तर्फबाट टिम कप्तानी समेत गरिरहेका छन्। एक गोलको अग्रतामा रहेको छ बीवाईसी। कुनै पटक दुर्गा बोटे टिम कप्तानको भूमिकामा रहेका रेशम राईको त्यो निकै सुन्दर फ्रीकिक मार्फत खेलमा अग्रता बनाएको बीवाईसी यो दोस्रो गोलको तर्खरमा रहेको छ। आसमान अझ पनि बलमा नवीन गुरुङ, अजित, नवीन, दुर्गा बोटे, अभिषेक, इच्छा दुरा, अझ पनि बलमा इच्छा, चेकआउट रहन पुगे त्यहाँ Rajesh Gurung. Yes, one more score BYC भन्दै हुनेछ। रेशम राईको त्यो निकै सुन्दर फिनिसिङ मार्फत, त्यो फ्रीकिक मार्फत खेलमा अग्रता बनाएको बीवाईसी अझ पनि दबावमा रहेको छ, अझ पनि दबाव सिर्जना गरिरहेको छ त्यहाँ दरेक कलर हाउसको लागि। यो कर्नर किक प्राप्त, कर्नर किकका लागि राइट ह्यान्ड फ्ल्यागबाट अङ्कित थापा रहनेछन्। आसमान केही समस्यामा, अङ्कित, अजित परियार निकै सुन्दर, यो खतरा रहन सक्दथ्यो। दुर्गा बोटे यो काउन्टर मुभ बनाउने प्रयासमा अफ टार्गेट रहन पुगे। यसपटक दुर्गा बोटेको थियो एसिस्ट पदम नेपालीको लागि रहन सक्दथे। यद्यपि पदम नेपाली केही ढिलाइ रहन पुगे। हामी खेलको यो दोस्रो हाफमा रहेका छौँ। यो अन्तिम क्वार्टर फाइनल खेल भइरहेको छ। आसमान थापा, दुर्गा बोटे, नितेश माझी दुर्गा बोटेको लागि नवीन गुरुङ, नवीनको यो पहिलो टच केही हेभी रहन पुग्यो। दुर्गा बोटे राइट ह्यान्ड साइडबाट पदम नेपालीको लागि यो डेलिभरी रहेको थियो, यद्यपि बलसँग भने कनेक्ट रहन सकेन। हामी खेलको दोस्रो हाफमा रहेका छौँ र एक गोलको अग्रतामा रहेको बिवाइसी खेल मैदानको दायाँतर्फ बिपको साथमा रहेको छ भने आसमान नवीन गुरुङ अझ पनि बलमा नवीन, आशिष राई, अङ्कित अझ पनि बलमा अङ्कित, ब्याकपास रेस आशिष राई, रबिन गुरुङ, अजित थापाको लागि अजित यो प्लेसिङ रहन सक्दथे, यद्यपि त्यो प्लेसिङ प्रहार गर्न चाहन्थे अजित थापा। दुर्गा बोटे ब्याकपास नितेश माझी के बिल्डअप गरिरहेका छन् साथीको खोजीमा नितेश माझी, नवीन, नवीनको स्विच आशिष राई पुनः एकपटक बाधक, नवीन गुरुङ अझ पनि बलमा, नितेश माझी। ब्यास नगरपालिका 5 स्थित रहेको यस पतेनी खेल मैदानबाट स्पोर्ट्स तनहुँको अफिसियल फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। अभिषेक यो पहिलो बल। दोस्रो हाफमा सब्स्टिच्युट खेलाडीको रूपमा खेल मैदान प्रवेश गरेका अभिषेक आशिष छेत्रीको स्थानमा खेल मैदान प्रवेश गरेका इच्छा दुरा, पदम नेपाली कटब्याक गर्न चाहन्थे पदम, अभिषेक परियारको लागि त्यहाँ स्विच गर्न चाहन्थे यद्यपि। प्रतियोगिताको आज पाँचौँ दिनको यो अन्तिम क्वार्टर फाइनल खेल रहेको छ। यस खेल पश्चात सेमी फाइनलको खेलहरू सुचारू रहनेछन्। यस खेलको विजेता टोलीले दोस्रो सेमी फाइनल खेल फ्रेन्डसिप युथ क्लबसँग भिड्नेछ भने पहिलो सेमी फाइनल खेल मितेरी एफसी ब्यास 12 कमलबारी। आसमान थापा, अङ्कित, अजित परियार निकै सुन्दर बचाउ यसपटक भने निकै तारिफयोग्य बचाउ रहेको थियो त्यहाँ अजित परिवारको तर्फबाट। त्यो अङ्कितको राइट फुटेड प्रहार। दुर्गा पोटे, पदम नेपाली, रबिन गुरुङ अझ पनि बलमा रबिन, नवीन, नवीनको उल्टो टर्न, पुनः एकपटक रबिन गुरुङ बिवाइसीको लागि, अङ्कित राइट ह्यान्ड फ्ल्यागमा यो हो सर, पुनः एकपटक दुर्गा बोटे। एकपछि अर्को दोस्रो हाफमा निकै लयमा फर्किएको छ बिवाइसी। त्यो अट्याकिङ मुभहरू निकै त्यो क्रिएट गरिरहेको छ त्यो चान्सहरू। एक गोलको अग्रतामा रहेको बिवाइसी अझ पनि बलमा रबिन गुरुङ, यो घम्सा घम्सी पुनः एकपटक अङ्कित अझ पनि बलमा बिवाइसी रबिन। यस खेलको विजेता टोलीले फ्रेन्डसिप युथ क्लब गुडादी विरुद्ध दोस्रो सेमिफाइनल खेल प्रतिस्पर्धा गर्नेछ। आशिष राई, आसमान थापा, नितेश माझी, इच्छा दुरा। दोस्रो आदर्श कप 2082 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो अन्तिम क्वार्टर फाइनल खेल यस पश्चातको अन्य खेलहरू सेमिफाइनल रहनेछ। पहिलो सेमिफाइनल खेल मितेरी एफसी विरुद्ध आयोजक एवाइसी बीच रहनेछ भने दोस्रो सेमिफाइनल खेल यस खेलको विजेता टोली र फ्रेन्डसिप गुडादी बीच रहनेछ। हालसम्मको अङ्क रहेको छ भिवाइसी 1 रहेको छ भने दराई कलर हाउस 0 रहेको छ। हामी खेलको दोस्रो हाफमा रहेका छौँ। नितेश माझी भिवाइसीको लागि यो कर्नर किक। हामी खेलको अन्तिम समयमा रहेका छौँ। यो सँगै अङ्कित अझ पनि बलमा अङ्कित रहेका छन्। पुनः एकपटक अङ्कित।
दोस्रो आदर्श कप 2082 को आज पाँचौं दिन तेस्रो खेल दराई कलर हाउस र भिवाइसी बीच भइरहेको छ र यस खेलको
यो सँगै अतिरिक्त समय 2 मिनट थप गरिएको छ। यो अन्तिम क्वार्टर फाइनल सकिनका लागि मात्र 2 मिनट बाँकी रहेको छ। खेलमा एक गोलले पछि परेको दराई कलर हाउस बराबरी गर्न 2 मिनट मात्र समय अवधि बाँकी रहेको छ।
अतिरिक्त समय 2 मिनट थप गरिएको जानकारी गराउँछौँ।
हामी खेलको यो अन्तिम क्वार्टर फाइनल खेलमा रहेका छौँ। यस खेलको विजेता टोलीले दोस्रो सेमिफाइनल खेलका लागि दोस्रो सेमिफाइनल खेलमा फ्रेन्डसिप युथ क्लब गुडादीसँग प्रतिस्पर्धा गर्नेछ। आशिष राई स्विच गरिदिएका छन्। इच्छा दुरा, नवीन गुरुङ, पदम नेपाली। जम्मा अब केही सेकेन्ड मात्र बाँकी भएको अवस्थामा एक गोलको अग्रतामा रहेको छ। यो सँगै खेलाडी परिवर्तन, आसमानको स्थानमा सजनाले खेल मैदान प्रवेश गर्नेछन्।
भिवाइसीका खेलाडी साथी परिवर्तन हुनुभएको छ। 22 नम्बर बाहिरिनु भएको छ भने 4 नम्बर खेलाडी भित्रिनु भएको छ।
हामी खेलको अन्तिम अन्तिम समयमा रहेका छौँ, अन्तिम घडीमा रहेका छौँ। इच्छा दुरा, नवीन गुरुङ,
र यस पछाडिको खेल आदर्श युवा क्लब ए र मितेरी युवा क्लब कमलबारी बीच हुनेछ र खेलका लागि खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछौँ।
आदेश गोलरक्षक अभिषेक, नवीन। यो सँगै दोस्रो आदर्श कप 2082 सेभेन साइड फुटबल प्रतियोगिताको यो तेस्रो क्वार्टर फाइनल खेल 1-0ले दराई कलरलाई हाउसलाई हराउँदै भिवाइसी सेमिफाइनलको यात्रा तय गरेको छ। बधाई छ भिवाइसी, बधाई छ सम्पूर्ण भिवाइसी क्लब परिवारलाई, बधाई छ सम्पूर्ण भिवाइसीका समर्थनहरूलाई। त्यो रेशम राईको निकै सुन्दर फ्री किक मार्फत खेलमा अग्रता बनाएको
यस पछाडि नृत्य रहेको हुँदा नृत्यमा सहभागी बहिनीहरूलाई पनि तयारी अवस्थामा बसिदिनको लागि म अनुरोध गर्दछु।
भिवाइसी उक्त गोल नै निर्णायक गोल रहन पुग्यो। यो सँगै अब भनेको अबको केही समयमा पहिलो सेमिफाइनल खेल रहनेछ। त्यतिन्जेलका लागि हेर्दै गर्नुहोला स्पोर्ट्स तनहुँ।